राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने दशैंको माहौललाई लक्षित गरी असोजमा आफ्नै चुनावी क्षेत्र चितवन ओर्लिए। चुनावी क्षेत्रमा नेता तथा कार्यकर्ता भेटघाटसँगै सार्वजनिक सुनवाई कार्यक्रम पनि बनाइएको थियो। लामिछाने इच्छाकामना गाउँपालिकामा आयोजित सार्वजनिक सुनवाईमा सहभागी भएका थिए भने चितवन 2 भित्रका अन्य ठाउँमा नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रम बनाएका थिए। तर यसरी आफ्नै क्षेत्रका जनताका बीचमा जान पनि लामिछानेलाई सहज भएन। उनी जहाँ गए त्यहीँ विरोधको सामना गर्नुपर्ने अवस्था बन्यो। उनी सहभागी कार्यक्रममा कतै नाराबाजी मात्रै भयो भने कतै झडपकै अवस्था बन्यो। शुक्रबार मुगलिन बजारमा नाराबाजी मात्रै देखेका लामिछानेले शनिबार नारायणी कला मन्दिरमा झडपकै अवस्था बेहोरे, जहाँ प्रदर्शनलाई नियन्त्रणमा लिन उच्च बल प्रयोग गर्नुपर्ने अवस्था बन्यो। ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको परिचालन हुँदाहुँदै प्रदर्शन नियन्त्रण बाहिर पुगेको थियो, जहाँ प्रहरीले बल प्रयोग गर्दा थुप्रै प्रदर्शनकारी घाइते समेत भएका छन्। शनिबारको प्रदर्शनमा भएका घाइतेहरूको अहिले भरतपुर अस्पतालमा उपचार भइरहेको छ। चितवनमा लामिछाने विरुद्ध शिवशिखर र सहारा चितवन सहकारीका पीडितले नाराबाजी गरेका थिए। दुवै सहकारीको करोडौं रकम गोर्खा मिडियामा भित्राएर अपचलन गरिएको थियो। सहारा सहकारीको मात्रै 47 करोड रकम गोर्खा मिडियामा भित्राइएको थियो, जसका 446 बचतकर्ताले लामिछाने लगायत विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। लामिछानेले चितवनमा मात्रै होइन, यसअघि देशका विभिन्न ठाउँमा पनि यस्तै प्रकृतिका विरोधहरूलाई झेलेका छन्। पोखरामा लामिछाने सहभागी कार्यक्रम नै चितवनकै शैलीमा विरोध भएको थियो, जहाँ सहकारी पीडितको विरोध प्रदर्शनले उनको कार्यक्रम नै बिथोलिएको थियो।
षड्यन्त्र, जालझेल, घेराबन्दी कुनै पनि शासकले आफू सकिनु अगाडि देखाउने संकेत हो यो। यो शुभ संकेतलाई रासोपा स्वागत गर्दछ। सत्ता पक्षले प्रतिपक्षको नेताको कार्यक्रममा आएर बिथोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला? छक्क परेको छु। अनि पीडितलाई न्याय दे भन्ने चौथो दलको प्रतिपक्षको दलको नेताको कार्यक्रममा मान्छे ब्यानर लिएर आउँछ। यो कस्तो अविश्वास हो सरकारप्रति? हाम्रो लडाईँ कुनै दलको भातृ सङ्गठनसँग होइन, हाम्रो लडाईँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाईँ कुनै दलका नेताहरूसँग होइन। हाम्रो लडाईँ नेपाली जनताले भोग्नु परेको दुःख, पीडा र व्यथितिका विरुद्ध हो। त्यसकारणले हामीलाई कोही प्रतिपूर्वै पनि पूर्वाग्रह छैन। हामी विरुद्ध जति धेरै नाराबाजी लाग्छन् त्यति धेरै नागरिकले हामीबाट अपेक्षा गरेको मैले महसुस गर्छु। हामीले चिनेका छौँ, मास्कभित्र रहेको अनुहार हामीले स्पष्ट देखिसकेका छौँ हाई क्वालिटीमा। त्यो मास्कले अनुहार छोप्नु पर्दैन। हामी जस्तो छाती खडा गरेर अब खडा हुनुहोस्, अनुहार लुकाउनु पर्दैन। अनुहारमा कालो मास्क त्यसले लगाउँछ जसको मनमा कालो छ। हाम्रो मनमा कालो छैन। हामी वरपरि ढुङ्गा नभएका होइनन्, भत्काउनलाई हाम्रा वरपर रेलिङ नभएका होइनन्, मुर्दाबाद र जिन्दाबादको घाँटी सुक्ने गरी कराउने आवाज हामीसँग नभएको होइन। तर त्यसले नेपाली जनताको जीवनमा परिवर्तन ल्याएन। जुन प्रयास तपाईँ आज गरिरहनु भएको छ त्यसले कहीँ पनि ल्याउँदैन। हामीले पछिल्लो समय प्राप्त गरेको जनमतबाट तपाईँहरू निसासिनु भएको छ, हामीलाई थाहा छ। तर यो त तपाईँले अझै 3 वर्ष निसासिनु पर्नेछ, अझै अभ्यास गर्नुहोस्। यो त भइरहनेछ साथी हो। र शान्त विद्रोहका माध्यमबाट जनताको मत लिएर मुलुक परिवर्तन गर्ने जस्तो लोकतान्त्रिक विधि छोडेर हामी अर्को विधिमा जान चाहन्दैनौँ। हामीलाई अर्को विधिमा विश्वास छैन, हामी यही विधि मार्फत जान चाहन्छौँ। मलाई विश्वास छ आम नागरिकहरूले यो कुरा बुझेका छन्। बलजफ्ती गरेर, जबरजस्ती मुद्दामाथि मुद्दा हाल्न खोजेर, भिडभाड ल्याएर, कार्यक्रम बिथोलेर, उसले पनि ढुङ्गा मुढा गरेर, कालो पट्टी बाँधेर, जबरजस्ती गरेर जुन कोसिस तपाईँहरूले गर्नुभएको छ त्यो अलोकतान्त्रिक कुराको जवाब लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष मतदानबाट रासोपाले दिन्छ। म त्यही यहाँलाई आग्रह गर्न चाहन्छु। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि भन्न चाहन्छु, यो मैदानमा अनेकौं चुनौती छन् भन्ने कुराको जानकारी छ मलाई। यति मात्र होइन, कयौं धेरै चुनौतीहरूको पहाड चढ्नुपर्नेछ भन्ने कुराको जानकारी छ। यो राजनीति छोडिदिने उनीहरू चाहन्छन् मैले राजनीति छोडौँ, उनीहरू चाहन्छन् हाम्रो सबै कुरा तहस नहस होस्, उनीहरू यही चाहन्छन्। तर उनीहरूको चाहना पुरा गर्ने हो भने उनीहरूले नेपाली जनताको चाहना पुरा गर्न सक्नुपर्छ। उनीहरूले यो चाहना पुरा गर्यो भने उनीहरूको चाहना हामी पुरा गरिदिन्छौँ, छोडिदिन्छौँ हामी सजिलै, कुनै ठुलो कुरो छैन हामीलाई। तर नेपाली जनताको आशा र अपेक्षा, नेपाली जनताले वर्षौंदेखि देखेको सपना के यो दुई तिहाईको सरकारले पुरा गर्न सक्छ? या अहिलेको लगभग 100 दिन पुग्दा त्यो आशा र अपेक्षा देखेको छ? देखाएको छैन। किनकि दुई तिहाईको सरकारको पहिलो काम त 5 वर्षमा भ्रष्टाचारको हलम्याल लगाउने जुन आँट गर्न खोज्यो, त्यो बिल ल्याउन खोज्यो, त्यहीबाट उसको शङ्का उसले के गर्न खोजेको छ भन्ने कुरा जनताले बुझिसकेका छन्। र पछिल्लो समय बाढी पहिरोमा नागरिकको ज्यान बचाउने कुरामा जस्तो असंवेदनशीलता देखियो, जसरी नागरिकलाई मर्न बाध्य पारियो, त्यसबाट स्पष्ट भइसक्यो कि उनीहरूको ध्यान नागरिक बचाउनेमा होइन, कसैलाई फसाउनेमा छ। त्यहाँ मात्र ध्यान दिएका छन् उनीहरूले।
भनेकै छु, म फेरि पनि यही चितवनबाट उभिएर भन्न चाहन्छु, प्रक्रियामा मैले कहाँ सघाउनुपर्छ? हिजो पनि मध्यरातमा चितवनको हिरासतमा छिरेको मान्छे यहीँ छु, अझै पनि गर्नुहोस्, आँट लैजानुहोस्, मुद्दा के हो लेखाउनुहोस्, छलकपट त म मान्दिनँ। सोझो हिसाबले कानुनलाई सघाउने कुरा, अनुसन्धानलाई सघाउने कुरामा म कहिले पनि पछाडि भएको छैन। अनि यो कस्तो अनुसन्धान हो? एउटा मान्छेलाई राज्यका सबै निकाय लाएर 2 वर्षसम्म खोज्दा पनि अझै पनि नभेट्नु पर्ने अनि जाल जेल खोज्नु पर्ने, यो कस्तो अनुसन्धान हो? राज्यका सबै निकाय लागेर खोज्नु विधि खोज्दा, प्रहरीले खोज्दा, समितिले खोज्दा, अदालतमा पुगिसक्दा पनि कहीँ कतै नभेट्दा झिल्ली गर्नुपर्ने, हुल हुज्जत गर्नुपर्ने अनि कहाँबाट जालजेल गर्नुपर्छ भनेर सोच्नुपर्ने, यो कस्तो अनुसन्धान होला? के गर्नु खोज्नु भएको छ होला? जे गर्न खोजे पनि म तयार छु, रासोपा तयार छ, चितवन रासोपा तयार छ, रवि लामिछाने तयार छ। परिवर्तनको सङ्घारमा मुलुक छ। परिवर्तनको यो सङ्घारमा जसरी हिजोका शासकहरू जस्तो व्यवहार देखाउँथे, आजका शासकहरू ठ्याक्कै त्यस्तै व्यवहार देखाइरहेका छन्। यो त शुभ सङ्केत हो। कुनै पनि शासकले आफू ढल्ने अघि देखाउने सङ्केतै यही हो। षड्यन्त्र, जालझेल, घेराबन्दी कुनै पनि शासकले आफू सकिनु अगाडि देखाउने सङ्केत हो यो। यो शुभ सङ्केतलाई रासोपा स्वागत गर्दछ। कहिलेकाहीँ कुचो लगाएर बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिन्छ नि, अहिलेको गतिविधि, अहिलेको यो घेराबन्दी र अहिलेको षड्यन्त्र बस त्यसैको परिणाम देखिएको छ। हामी यसलाई स्वागत गर्न चाहन्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी हाम्रो कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउनेछौँ र म फेरि पनि सहकारी पीडित जो वास्तविक हुनुहुन्छ उहाँहरूको आन्दोलनमा हाम्रो एकबद्धता रहेको जानकारी गराउन चाहन्छु। पार्टीको खोल ओढेर लुकेर बसेका सहकारी पीडितहरूलाई कतिखेर सरकारले कारवाही गर्छ हामी प्रतीक्षा गरेर बसिरहेका छौँ र सहकारी पीडितका नाममा उनको कान छडेर राजनीतिको रोटी सेक्न आएकाहरूलाई हामी आज त जवाफ दिन नसकौँला। तपाईँको जत्रो बलियो पाखुरा हामीसँग छैन होला, तर तपाईँभन्दा बलिया मतदाता 84मा घन्टीमा छाप लगाउन कुरेर बसेका। त्यसैले आजको यो जमघट, आजको यो कुराकानी, आजको यो छलफल यहाँहरू समक्ष राखेको यहाँहरूको केही प्रतिक्रियाहरू लिउँ र हिजो भर्खरै सार्वजनिक सुनवाई सकेको हुनाले केही कसैका प्रश्नहरू पनि केही होलान् र समूह समूहमा आएर तपाईँसँग सँगै भेटेर तपाईँकै कुर्सीमै आएर गफ गर्दै अलिकति चियापान गर्दै कुराकानी गर्ने उद्देश्यले आजको यो कार्यक्रम राखिएको हो। म यो उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो कोहीले आफ्नो प्रियजन गुमाउनु भयो यो बाढी पहिरोमा, त्यसैभरिबाट उहाँहरूप्रति मेरो गहिरो समवेदना छ। म फेरि पनि मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जो जो जहाँ जहाँ छ त्यहीँ त्यहीँबाट यो विपदमा आम नागरिकलाई सघाउनको निमित्त तयार रहनुको निमित्त पार्टी पङ्क्तिलाई निर्देश पनि गर्न चाहन्छु। चितवनमा रहनुभएका सम्पूर्ण पार्टीका विभिन्न तह र तबकाका साथीहरूलाई फेरि पनि हाइवेमा काहीँ कतै गलत क्रियाकलाप हुन्छ, हाइवेमा काहीँ कतै घटना दुर्घटनाहरू हुन्छन्, त्यसमा चनाखो रही आम नागरिकलाई सहयोग गर्नको निमित्त अपिल पनि गर्न चाहन्छु र यहाँ उपस्थित रहनुभएका सबैजनालाई यही बेलामा आउँदै गरेको चाडपर्वको शुभकामना पनि अभिव्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र तपाईँहरूसँगको छलफलमा यही रहने कुराको जानकारी गराउँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार। कार्यक्रम भइरहँदा केही बाहिर होहल्ला भएको र त्यस्ता केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको भन्ने मैले जानकारी पाएको छु। म प्रशासनलाई र प्रहरीलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई ससम्मान रिहा गरिदिनु होला, उहाँहरूलाई राख्नु जरुरी छैन, उहाँहरूलाई क्षमा गरिदिनु होला र सहकारी पीडितहरूको न्यायका लागि हामीले एकबद्धता जनाइसकेको हुनाले जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूले लगाउने नारामा हाम्रो पनि साथ छ, हामी उहाँहरूको साथमा नै छौँ। त्यसैले जो कोही पनि पक्राउ पर्नु भएको छ, यो दल ऊ दल नभनी उहाँहरू सबैलाई रिहा गरिदिनको लागि पनि म यहीँबाट अपिल गर्न चाहन्छु प्रशासनलाई। अन्त्यमा एउटा कुरा भनेर फेरि म बिदा हुन्छु। हाम्रो लडाइँ कुनै दलको भातृ सङ्गठनसँग होइन, हाम्रो लडाइँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाइँ कुनै दलका नेताहरूसँग होइन, हाम्रो लडाइँ नेपाली जनताले भोग्नु परेको दुःख, पीडा र व्यथितिका विरुद्ध हो। त्यसकारणले हामीलाई कोही प्रति पूर्वै पनि पूर्वाग्रह छैन। हामी विरुद्ध जति धेरै नाराबाजी लाग्छन् त्यति धेरै नागरिकले हामीबाट अपेक्षा गरेको मैले महसुस गर्छु। संसारमा यो दुनियाँमा कहाँ त्यस्तो हुन्छ होला, सत्ता पक्षले प्रतिपक्षको नेताको कार्यक्रममा आएर बिथोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला? छक्क परेको छु। सरकारलाई हामीले खबरदारी गर्नुपर्नेमा सरकार पक्ष हिजो पनि आज पनि हामीले चिनेका छौँ, मास्कभित्र रहेको अनुहार हामीले स्पष्ट खडा गरेर अब खडा हुनुहोस्, अनुहार लुकाउनु पर्दैन। अनुहारमा कालो मास्क त्यसले लगाउँछ जसको मनमा कालो छ। हाम्रो मनमा कालो छैन, हामीलाई अनुहार लुकाउनु पर्ने छैन। हामी अनुहार देखाएर मजाले शानले नेपाली जनताको पक्षमा कुराकानी गर्न सक्छौँ। यसैले म एकदमै स्पष्ट रूपमा आफ्नो कुरा फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि यो कस्तो लोकतन्त्रको अभ्यास हो जहाँ दुई तिहाईको सरकार छ अनि पीडितलाई न्याय दे भन्दै चौथो दलको प्रतिपक्षको दलको नेताको कार्यक्रममा मान्छे ब्यानर लिएर आउँछ। यो कस्तो अविश्वास हो सरकारप्रति। 70-70 वर्षदेखिका सरकार, पार्टी खुलेका पार्टी र नेताहरूलाई छोडेर 2 वर्ष अगाडि खुलेको दलको नेतासँग माग राख्न आउनु भनेको यो भनेको आशा हो, भरोसा हो हामीप्रतिको। सबैलाई धेरै धेरै।
तपाईहरू जान्नेलाई छान्ने भनेर आउनुभएको हो। अब आज पीडितहरूमाथि नै ढुङ्गा वर्षा गर्न थाल्नुहुन्छ भने भोलि यहाँ पनि त 1 लाख पीडित छ। भोलि यो 1 लाख पीडित सर्लक्कै उठ्यो हो र नेपालैभरि 1 करोड पीडित सहकारी उठेर तपाईँहरूमाथि चाहिँ लाग्यो भने के हुन्छ? म शालिग्राम दुवाडी, यो सहारा सहकारी पीडित संयोजक र म स्वयं पीडित पनि भएको नाताले आज हाम्रा माननीय यसै क्षेत्रका माननीय सांसद रवि लामिछानेज्यूको कार्यक्रम यहाँ भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले चाहिँ 24 कोटीबाट चाहिँ कार्यक्रम सुरु गरेर उहाँलाई सम्भवतः भ्याएसम्म हामीले ज्ञापन पत्र नै दिउँ अथवा भेटेरै कुरा गरौँ। तपाईँको 65 करोड गोर्खा मिडियामा गएको विषयवस्तु के हो, अब त्यसको 15% तपाईँ भागीदार हुने कि नहुने भन्ने कुराहरू नै हामीले सोध्नको लागि शान्तिपूर्वक रूपले हामी आउँदै थियौँ। आउने क्रममा हामीलाई लाइन्स चोकमै प्रहरीले रोक्नुभयो र त्यहाँबाट पनि हामी तितर बितर भएर एक्लै दुक्लै भएर विभिन्न रुटहरूबाट हामी यो बालकुमारी यो चाहिँ यहाँ आउन सफल भयौँ। र यहाँ आइसकेपछि यहाँ आउने बित्तिकै चाहिँ चारैतिरबाट चाहिँ ढुङ्गाको एट्याक पहिला सुरु भित्रबाटै साथीहरूलाई बाहिर बस्ने हामी पीडितमाथि नै पनि ठुलो ढुङ्गा र पानीको बोतलको एट्याक भएको छ र त्यसको म घोर भर्सना गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने पार्टी भनेर भनिएको थियो। आज यसरी चाहिँ पीडितहरूमाथि ढुङ्गा वर्षाएको हुनाले यो गर्न खोजेको के हो, यो पीडितलाई न्याय दिने हो कि उहाँहरूले चाहिँ अब यो अराजक राजनीति गर्न खोज्नु भएको हो कि यो के हो, यो चाहिँ अब उहाँहरूले भन्ने कुरो हो। म यसको चाहिँ एउटा सहकारी पीडितको संयोजक र सहकारी पीडितको हैसियतले मैले यसको घोर भर्सना गर्न चाहन्छु र उहाँहरूलाई यदि जनताको माया आउने र पानीका बोतल र ढुङ्गाहरू बर्साएर हाम्रा साथीहरू घाइते हुनुहुन्छ, कोही प्रहरीको हिरासतमा गएर बसेका छन् र प्रहरी हिरासतमा बस्ने हाम्रा साथीहरू 3-4 जना साथीहरूलाई पनि तत्काल गृह प्रशासन मार्फत गृहमन्त्री मार्फत मैले रिहा गर्नको लागि हजुरको मिडिया मार्फत आह्वान गर्न चाहन्छु र घाइते व्यक्तिहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चिन तत्काल तपाईँहरू यदि जनता यही चितवनमा बसेर राजनीति गर्ने हो भने साँच्चिनको लागि म अनुरोध गर्न चाहन्छु। र अब तपाईँहरू जान्नेलाई छान्ने भनेर आउनुभएको हो। अब आज पीडितहरूमाथि नै ढुङ्गा वर्षा गर्न थाल्नुहुन्छ भने भोलि यहाँ पनि त 1 लाख पीडित छ। भोलि यो 1 लाख पीडित सर्लक्कै उठ्यो हो र नेपालैभरि 1 करोड पीडित सहकारी उठेर तपाईँहरूमाथि चाहिँ लाग्यो भने के हुन्छ, त्यो कुरा हजुरहरूले बुझ्नको लागि म अपिल।